छैन।
भोलि या पर्सिसम्ममा सबै सक्छ है।
ल, बाटो चाहिँ पुरा यस्तो छ होइन, एकदम खराब, पुरै ट्रायल दिने खाले छ बाटो चाहिँ होइन। लिएर आयो आमा।
क्या हो रहा है?
के हो?
छुट्टी हो गया?
Guys, welcome back to my another vlog. आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ म एक्लै नै छु ड्युटीमा आज पनि होइन। आज चाहिँ भाइको खोइ को बिरामी छ अरे, त्यही भएर चाहिँ भाइ चाहिँ अब अलिक ढिलो ढिलो आउने कुरा गर्दैछ। अनि म चाहिँ अहिले चाहिँ हिजोको इस्यु थियो टिभीको, त्यो टिभीको इस्यु चाहिँ सल्भ भएर चाहिँ म चाहिँ टिभी पुर्याउनु गएको थिएँ। हिजो चाहिँ एक ठाउँमा टिभी चाहिँ प्रब्लम सल्भ नभएर चाहिँ हामीले चाहिँ अफिसमै ल्याएको थियौँ, त्यो चाहिँ बक्स चाहिँ पुर्याउनु गएको जाँदैछु अहिले चाहिँ म होइन। अनि तल तलै गएर चाहिँ अरू ठाउँ पनि एक दुई ठाउँ निस्किनु पर्ने छ, त्यता गएर चाहिँ एक दुई ठाउँको प्रब्लम सल्भ गरिवरी म चाहिँ अफिस आउनुपर्ने छ। अघि एक दुई लट चाहिँ काम सकाइसकेँ होइन। भ्लग चाहिँ मैले भर्खर सुरु गर्दैछु, त्यही भएर चाहिँ अहिले चाहिँ म लाग्दैछु जोड्ने टु the box लाउने ठाउँ। आज चाहिँ पुरै सन्नी डे छ होइन, सन्नी डे, पुरै गर्मी छ पुरै। मेरो लोकेसन चाहिँ यता जानुपर्ने। फाइनली म चाहिँ आइपुग्नु लागेँ होइन। यहाँबाट चाहिँ बिहानी चोकबाट चाहिँ टर्निङ मारेर चाहिँ यतापट्टि जानुपर्ने हुन्छ म चाहिँ। अनि अब चाहिँ सरर यो बाँसबारी ठ्याक्कै यहाँनिर। फाइनली त्यहाँ चाहिँ कनेक्सन सकियो होइन। त्यहाँ कनेक्सन सकेर चाहिँ म चाहिँ अब फेरि अर्को लोकेसनतिर लागिरहेको छु, गइरहेको छु होइन। अर्को लोकेसन चाहिँ ठ्याक्कै लालजोडा भानुमावि अगाडि र अनि भानुमाविदेखि पश्चिम साइडपट्टि जानुपर्ने छ होइन। त्यहाँ चाहिँ जाँदैछु म चाहिँ। Let's see, हेरौँ के कस्तो हुन्छ। घामले चाहिँ लास्टै लास्टै पोलिसक्यो। आज चाहिँ बब्बाल घाम लागिरहेको छ। फाइनली यता एउटा फल्ट चाहिँ, एउटा लोकेसन चाहिँ कम्प्लिट गरेर चाहिँ म चाहिँ फेरि भानुमावितिर फर्किँदैछु होइन। भानुमावितिर चाहिँ एउटा बक्स चाहिँ चेक गर्नु लगेको थिएँ हिजो होइन। त्यो चाहिँ जे होस् भाइले ल्याएको रहेछ त्यो बक्स चाहिँ, त्यो बक्स चाहिँ ठिकै थियो र अब टिभीमा प्रब्लम छ भनेर चाहिँ बक्स चाहिँ वहीँ छोडिदिनु पर्ने हुन्छ मैले चाहिँ। अनि त्यहाँदेखि नेक्स्ट लोकेसन जानुपर्ने हुन्छ। अहिले चाहिँ म नेक्स्ट लोकेसन गइरहेको छु होइन। नेक्स्ट लोकेसन पनि आइपुग्नु लागेँ म चाहिँ। बाटो चाहिँ पुरा यस्तो छ होइन, एकदम खराब, पुरै ट्रायल दिने खाले छ बाटो चाहिँ होइन। लगभग आइपुग्नु लागेँ। त्यहाँनिर चाहिँ अब वहीँ नेटमा चाहिँ हल्का इस्यु आएको रहेछ, यसो भेरिफाई गर्नुपर्ने हुन्छ आखिर केमा चाहिँ चलेन भनेर। सो म चाहिँ गइरहेको छु। सो फाइनली म चाहिँ आइपुगेँ यो घर। फाइनली यहाँको प्रब्लम चाहिँ सल्भ भयो होइन। यहाँ चाहिँ सबै ठिक छ, उयो हो, नेट मात्र चलेको छैन भन्ने कुरा चाहिँ आएको थियो, तर होइन रहेछ, रेड लाइटको अलर्ट चाहिँ रहेछ होइन। त्यो चाहिँ मैले फिक्स गरिदिएँ, अलिकति तारमा समस्या भएको रहेछ होइन। त्यो चाहिँ मैले फिक्स गरेर चाहिँ चालु बनाइवरी म चाहिँ अब चाहिँ अफिसतिर लागिरहेको छु। अब चाहिँ सिधै म चाहिँ अफिस जानुपर्ने हुन्छ, किनभने यतातिर फिल्डतिरको काम चाहिँ मैले फिनिस गरिदिइसकेँ अब अहिलेको लागि चाहिँ होइन। सो अब हेर्दै जाउँ के के काम थपिँदै आउँछ, सल्भ गर्दै जानुपर्ने हुन्छ। Let's see. घामले त आमामामा आँखा त यस्तो खराब बनाउँदो रहेछ नि। अब यहाँनिर घाममा हिँडिराखिएको छ। अब भित्र अलिक अब घरभित्र यताउता छिर्यो भने आमामा पुरै अँध्यारो क्या, पुरै निस्पोट अँध्यारो, आँखै नदेखिने कि आमामा छाम्ने अवस्था क्या, टर्च बाल्ने अवस्था आउने क्या, त्यस्तो हुँदो रहेछ क्या बढी घाममा हिँड्दाखेरि। सो अहिले चाहिँ म जाँदैछु जोर्नी टु the office. म चाहिँ अर्कै बाटो लागिरहेको छु अहिले चाहिँ, अघि आएको बाटोभन्दा फाल्टै बाटो। यता लन्डन ब्रिज, लन्डन ब्रिज। गर्मीले लास्टै तनाव बनाइरहेको छ होइन, काम गर्नै गाह्रो भइरहेको छ गर्मीले। आज चाहिँ लास्टै गर्मी छ। आज फेरि फुल्ली गर्मी पनि, अनि फेरि आज फिल्डमा म एक्लै क्या, म एक्लै छु आज चाहिँ फिल्डमा। म चाहिँ आइपुगेँ इन्द्रेणी चोक, यता बैतल चोक, यता नर चोक, यता अब माथि कल्याण चोक पुग्ने बाटो हो यो चाहिँ होइन। तर म चाहिँ अब छड्के मारेर चाहिँ रत्न चोक निस्किनु पर्ने हुन्छ, किनभने यता सबै खड्याङ खुडुङ बाटो छ। अब रत्न चोक निस्केपछि त राम्रो बाटो आउँछ नि त। रत्न चोक टर्निङ मारेँ मैले चाहिँ फाइनली। अब चाहिँ लाग्नुपर्ने हुन्छ हामी भन्दा पनि म रत्न चोक, रत्न चोकबाट फेरि टर्निङ मारेर जोर्नी टु the झिलझिले बजार। हामी चाहिँ अहिले भत्ता उठाउँदै उठाउँदै चाहिँ सेभेन सिज बोर्डिङ छेउमा चाहिँ यहाँनिर चाहिँ टक्क आएको छौँ। भाइ चाहिँ उहाँ बिल काट्दैछ होइन। यता यस्तो छ, बसको चेपमा हुलिरहेको छौँ हामीले चाहिँ। यहाँ फुच्चाफुच्चीहरू टक्क हेरिरहेको छ होइन। अनि अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ हाइवे निस्किनु पर्ने हुन्छ। बस चाहिँ कतिखेर जान्छ थाहा छैन होइन। हामी चाहिँ रुकिरहेको छौँ। यहाँ भाइले चाहिँ टक्क भत्ता उठाउँदैछ त्यहाँनिर गएर चाहिँ पछाडि। हाम्रो यो सेभेन सिजको बस रहेछ होइन, चट्टसँगले। हेलो, भाइले चाहिँ चट्ट भत्ता लिएर आयो। आमा, भाइ त के हो?
क्या हो रहा है? छुट्टी हो गया?
को हो? चिनेको?
माथितिरको तार मिलाएको?
छैन।
भोलि या पर्सिसम्ममा सबै सक्छ है।
ल ल, हाम्रो भाइले चाहिँ फाइनली भत्ता लिएर चाहिँ अब चाहिँ हामी चाहिँ यहाँबाट पल्टी मार्नुपर्ने हुन्छ होइन। अहिले चाहिँ हामी ठ्याक्कै हाइवे छेउमै आइपुग्यौँ, इलाका प्रहरी कार्यालय अगाडि टक्क। यस्तो छ। आम्मामा, धुलो त सानो उडाएको छैन त हौ यता त, बाप रे बाप। सो हामी चाहिँ अब यहाँबाट चाहिँ तलतिर अर्को लोकेसनमा जानुपर्ने हुन्छ। भत्ताको चक्करमा हामी चाहिँ कुदिरहेको छौँ। फाइनली अहिले चाहिँ छुट्टी भएर चाहिँ म चाहिँ घरतिर आउँदैछु। घरतिर आउने क्रममा चाहिँ यहाँ हाम्रो दोकान, एउटा दोकानमा चाहिँ टक्क यहाँनिर चाहिँ यस्तो साह्रै गलेको जस्तो फिल भयो गर्मीले होइन, त्यही भएर चाहिँ हल्का फ्रेस हुनुलाई चाहिँ खाएको होइन चट्टसँगले। अब यो खाएर चाहिँ म चाहिँ घरतिर पल्टी हान्नुपर्ने हुन्छ होइन। फाइनली म चाहिँ घर आएर पनि हाम्रो सेक्युरिटीलाई चाहिँ चट्ट यसो हल्का फ्रेस गराउँदैछु होइन। दिनभरि बस्दा बस्दा बोर भयो होला होइन, त्यही भएर चाहिँ फ्रेस गराउँदैछु। सो आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। Thanks for watching, keep supporting. हाम्रो टोल चाहिँ यस्तो छ।